छैन अथवा संख्या छैन भन्ने अब छुट छैन। अब तपाईहरुले यदि जनताको चाहना अनुसार काम गर्न सक्नु भएन भने हाइज्याकर भनेर सुरुमा लखाट्नेवाला हामी नै हुन्छौँ। किनभने यो आन्दोलन यति 76 जनाको मृत्यु तपाईहरु सरकारमा जानलाई मात्र होइन, डेलिभरी दिनलाई भएको हो। सिम्टम भन्छ, यो लक्षण हो। त्यस कारणले गर्दाखेरि यसलाई ध्यान दिउँ। आन्दोलनको मर्म अनुसार तपाईहरुले काम गर्नै पर्छ, नत्र भने देश थप चरम निराशामा जान्छ। तपाईहरु जुन 100 दिनमा यो यो गर्छु, जादुको छडी चलाएर चाहिँ म सबै ठिक गरिदिन्छु यो देशको भन्नुभएको थियो, त्यो देखिएको छैन। मैले अलि समय पहिला यसको लागि टाइम दिउँ, हामी हेऱ्यौँ, हामी हतार नगरौँ, सरकारको 100 दिन मात्र भएको छ भन्ने मै हुँ। त्यसपछि लगालग यसरी चाहिँ नागरिकको ज्यान जान थालिसकेपछि, त्यही पनि आत्मदाह जस्तो निर्मम तरिकामा चाहिँ ज्यान आफूले त्याग गर्न थालिसकेपछि यसलाई म सामान्य आत्महत्याको रूपमा हेर्दिनँ, यसलाई म चरम निराशाको रूपमा हेर्छु। चरम आर्थिक निराशा, त्यो पनि राज्य असफल भएर। त्यो कारणले गर्दाखेरि यो आन्दोलनको मर्म अनुसार तपाईँले काम गर्नै पर्छ। अहिलेसम्म यो आन्दोलनको मर्म अनुसार काम भएको कतै पनि देखिँदैन र यदि यो आन्दोलनको मर्म अनुसार काम भएन भने आजसम्म अरूले भनिरहेको थिए हाइज्याकर भनेर, तर अब पनि यदि यो आन्दोलनको मर्म अनुसार नेपाली जनताले सुख समृद्धि पाउँदैनन् भने, आफ्नो देशमा रोजगारी पाउँदैनन् भने म आफै तपाईहरूलाई हाइज्याकर भन्न बाध्य हुन्छु। त्यसबाहेक तपाईहरूले कूटनीतिमा के गर्नु भइरहेको छ हामीले प्रष्ट देख्न सकेका छौँ। तपाईहरूसँग एक्सपिरियन्स छैन भन्ने बुझेर कति समय त हामी बोल्दा पनि बोलेनौँ, होइन गर्ला, होइन गर्ला, होइन गर्ला भनेर हामीले एक्सपिरियन्स नभएको, ढङ्ग नभएको मान्छेलाई सरकारमा पनि पठायौँ। सायद मै नै थियो होला सबभन्दा सुरुमा, होइन हतार हतारमा आएर चाहिँ काम लतार हुन्छ, यो यस्तो चुनाव नगरौँ, सुरुमा विचार विमर्श गरेर एउटा बलियो राजनीतिक शक्ति बनाएर अगाडि बढौँ भन्दाखेरि क्षमता नभएको, सुझबुझ नभएको, केही पनि एक्सपिरियन्स नभएको र जनताभन्दा धेरै पर स्वर्णिम मन्त्री परिषद भएको, स्वर्णिम सरकार भएको मान्छेलाई हामीले सरकारमा पठायौँ। अब देखिरहेछ जुन सरकारका प्रतिनिधिले सामान्य जनतालाई चिन्दैन, सामान्य जनताको आर्थिक अवस्था के छ बुझ्दैन र ठोकेर यो देशको नागरिकलाई ठिक पार्छु भनेर लाग्छ, त्यो देशको सरकार सफल हुँदैन र त्यो देश अगाडि बढ्दैन। सरकार सफल नभए हामीलाई समस्या होइन, तर यत्रो आन्दोलनपछि यो देश अगाडि बढ्नुपर्छ। यो देशले अब पनि 5 वर्ष कुर्ने अवस्था हामीसँग छैन। 65,000 नेपाली नागरिक हरेक महिना यो देशबाट बाहिर जान्छन्। हामीलाई छिट्ट नै हामीसँग जनसङ्ख्याको क्राइसिस हुनेवाला छ। 65,000 युवा यदि हरेक महिना विदेश जाने हो भने एक वर्षमा, 10 वर्षमा, एक शताब्दीमा लगभग 52 करोड 52 लाख नेपाली विदेशिन्छन्। लगभग 1 करोड 10 वर्षमा विदेशीपछि हामी जस्तो कोही व्यवसाय अथवा व्यापार गर्छु भन्ने मान्छे के हेरेर बस्नु जब उपभोक्ता।